आउँदाखेरि चाहिँ सिटी पल्टिएको, तपाईँको गाडीमा ठोकिएर पल्टिएको हो भनेर आइरहेछ, के छ सही सत्य, त्यसको बारेमा विस्तृतमा जानकारी दिनुहोस् न।
सिटी मेरो गाडीले पल्टेको होइन, सिटी आफ्नैहरूले आउँदै थियो। हामी पछाडिबाट आउँदा सिटीहरू थियो, बाइकहरू, हामी हर्न लाएर आउँदै थिए। तर सिटी यताबाट आएर पल्टियो। पल्टेपछि हामी पनि आएर उताबाट आएर हामीले पनि गाडी रोकेर त्यो सिटी उठाउन हामी कोसिस गरे, उठाउन सकेनौँ। तर त्यही केही मान्छेहरू बाइक लिएर जाँदै गरेको मान्छेलाई रोकेर हामीले त्यो त्यहाँको मान्छे हामी निकाले। तर मेरो गाडीले ठोकेको होइन, मेरो गाडी पछाडि नै थियो, म आफै थिएँ गाडीमा, मेरो गाडी पछाडि थियो। र मैले गाडी यहाँ ल्याएर रोकेर मान्छेलाई उठाउन लाएँ। एउटा सानो नानी पनि थियो कसको, त्यही पेसेन्जरको नानीलाई पनि मैले बोकेको छु। बोकेर त्यहाँ बाइकवालाहरूलाई रोकेर त्यहाँको मान्छेलाई रोकेर मैले गाडीको बिचमा मान्छे राखेर पनि हामी सिटी उठाउन लाएँ। मेरो नगरको पनि नगर प्रहरी पनि पुग्यो। नगरबाट पुगेर मैले भने प्रहरीलाई पनि बोलाउनु, प्रहरीलाई बोलाएर यहाँ उहाँहरूलाई उपचारको लागि कहाँ लानुपर्छ, उपचारको लागि लानुपर्छ, बरु एम्बुलेन्स बोलाइदिनु भनेर भने। हाम्रो नगरकै पनि एम्बुलेन्स छ, बोलाइदिनु। अब एम्बुलेन्स कहाँ बिजी थियो, एम्बुलेन्स आएन र उहाँहरूले सिटीमै लानुभयो अरे। मैले त्यहाँ अब प्रहरी पनि आइसक्दाखेरि मैले यता आएँ। अनि नगरमा आएर मेरो पनि कार्यव्यस्तता थियो। अब खासै त्यस्तो घटना भएको थिएन त्यहाँ हेर्दा, सामान्य त्यहाँ गाडी पल्टिँदा त केही न केही हुन्छ, तर बच्चा एकदम सानो एउटा बच्चा थियो, गाडी बच्चा एकदम सुरक्षित थियो। अलिकति उहाँ बच्चाको ओठमा लागेको थियो, तर मैले त्यहाँ उनीहरूलाई व्यवस्थित गरेर म पालिका आएको छु, अरू यसमा केही होइन।
त्यो सिटीमा कतिजना सवार थियो?
कतिजना थियो, लगभग 5-7 जना थियो।
ए, कतिजना चाहिँ घाइते भयो त्यो पनि हेर्नुभयो होला?
घाइते अब दुईजना भित्र मान्छे उहाँले निस्किन पाउनु भएन, बाँकी अब उनीहरू ड्राइभरको अगाडि पछाडि नै मान्छे थियो होला, केटा मान्छेहरू, उनीहरू फुत्त निस्कियो, तर भित्रको लेडिज मान्छेहरू उहाँहरू निस्किन पाउनु भएको थिएन। अनि बच्चालाई मलाई भित्रैबाट दियो, मैले बच्चालाई बोकेँ, उनीहरूलाई त्यही ठाउँमा मैले व्यवस्थित गरेर आफ्नो पालिका आएँ।
ठिक छ, तपाईँको भन्नुअनुसार तपाईँले भन्नुहुन्छ मेरो गाडीले ठोकिएन। तपाईँ एउटा नगरको हैसियतले नगरको उपमेयर हुनुहुन्छ, तपाईँ हस्पिटल जानुभएको थियो उहाँहरूलाई चाहिँ भेट्न?
गएँ मैले। म जाँदा उहाँहरू त्यहाँ हस्पिटलमा भन्नु कि यो उहाँहरू गइसक्नु भएको छ।
ए।
मैले पुगेँ, हिजो मैले पुगेँ।
अब तपाईँमाथि चाहिँ आज पनि एउटा सामाजिक सञ्जालहरूमा विभिन्न किसिमको आरोप लागिरहेछ, उनीहरूलाई चाहिँ के यहाँबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
मैले उहाँहरूलाई तथ्य पत्ता नलागिकन उहाँहरू जसरी मिडियामा हाल्नुभयो, यसको मैले पनि उहाँहरूसँग बोलाएर पनि एउटा यो कार्य गर्नु पर्यो। किनभने मलाई पनि त्यही, म त्यहीँ थिएँ। अहिले भाइहरूले सिटी यो सवारीको गाडी भाइहरूले मलाई त्यही डाइनियामा रोक्दा म उनीहरूसँग यही कुरा गर्दा जुन भएको कुरा मैले कुरा गर्दा गर्दै त्यो पत्रकार भाइ पनि आइपुग्नु भयो, समथिङ के रञ्जित झा भन्ने भाइ हो। त्यो आउँदा त्यतिखेरै मलाई सोध्नु पर्थ्यो नि, तर मलाई नसोधिकन अहिले उसले मिडियामा हालेको छ, अनि के कारणले एकतर्फी सुनेर उसले मिडियामा हालेको छ, यसको पनि उहाँले मलाई स्पष्टीकरण दिनु पर्यो नि त। मलाई पनि सोद्धा पत्ता एउटा हुन्थ्यो नि, दुवै पक्षलाई सोधो कसरी के भयो। मान्छे बचाउन पनि अपराध हो भने जनप्रतिनिधि अबदेखि काहीँ यस्तो घटना भयो भने नरोकिकन सिधै हिँड्ने वातावरण छ हामीलाई।
अब चाहिँ थप म्याडम, अब तपाईँकै पालिकाको
मलाई आलोचना पनि आयो कि तपाईँ त्यहाँ हेर्दा हेर्दै पनि तपाईँ निस्कियो, तर मैले त्यसरी निस्किएको होइन। मैले त्यहाँ उभिँदा बचाउँदा पनि मलाई आरोप लाग्यो भने सायदै अब कुनै जनप्रतिनिधि हेरेरै आँखा चिम्लेरै जान्छ, यस्तो आरोप लाग्छ भने।
अब जस्तो कि म्याडम, अब तपाईँकै पालिकाको अब जनता नै हो, सुन्नमा आइरहेछ, त्यो पनि ज्यालादारी मजदुरी गरेर खाइराखेको छ। अब तपाईँको तर्फबाट चाहिँ उहाँले चाहिँ उपचारको लागि केही सहयोग गर्नुहुन्छ कि?
म त्यसरी मेरो तर्फबाट भनिराखेको छ भने म दोषी पनि होइन, म झन् बचाएको छु। त्यसरी मैले अघि पनि उहाँहरूलाई भने, त्यसरी मैले उहाँहरूलाई केही सपोर्ट गर्न सक्दिनँ, तर पालिकाको तर्फबाट हामीले उहाँहरूलाई आर्थिक सहयोग हामी दिन तयार छु भनेर त्यति पनि मैले त्यहाँ भनेर आएको छु।
जस्तो कि हामीले तपाईँले चाहिँ भन्नुहुन्छ हामीले चाहिँ उहाँको गाडी चाहिँ केही हामीले चाहिँ गरेको ठोकिएको छैन, तर जुन किसिमले आरोप लागिरहेछ त्यो चाहिँ सत्यता छैन। र बाँकी त्यो उसलाई चाहिँ आर्थिक अवस्था नै त्यस्तै कमजोरी छ भने उहाँ चाहिँ नगरपालिका चाहिँ आएर आर्थिक सहयोग
निवेदन हाल्नुपर्छ, निवेदन हाल्नुपर्छ। हामी आर्थिक सहयोग गर्न तयार छौँ। हामी जति सक्छौँ उहाँको उयसमा हामी आर्थिक सहयोग दिन तयार छौँ।
जति सहयोग गर्नुपर्छ त्यो गर्नु।
म अहिले मासमै भनेर आएँ, तर एउटा आलोचना लाएर जुन भन्छ त्यसमा म स्वीकारै छुइनँ।
जस्तो कि म्याडम, जतिखेर सिटी पल्टिरहेको थियो त्यतिखेर चाहिँ कतिवटा सिटी कतिजना होला त्यो आसपासमा, केही थाहा होला कि?
त्यहाँ खेतमा पनि मान्छेहरू काम गर्दै थियो, दुवै साइडमा त्यो कीटनाशक दबाईहरू हालिराखेको थियो, तर 8-10 जना बाइकै थियो त्यहाँ मान्छेहरू, तर सबैले हेरिराखेको थियो भाइ, हेरिराखेको थियो, तर उठाउने कोही आएन। मैले त्यहाँ नगर प्रहरी गइसकेर मान्छेले भनेर अनि यो भित्र मान्छे थियो तर उठाउन कोही चाहिराखेको थिएन। मैले त्यो मान्छेले भनेर नगर प्रहरीलाई भनेर अनि गाडी सिधा गर्न लाएँ।
अरू थप केही भन्नु छ?
केही भन्नु छैन। यस्तो अब पत्रकार भाइहरूलाई मैले भन्न चाहन्छु, सुनी सुनाइमा होइन, म एउटा जिम्मेवारी पदमा छु र मलाई त्यस्तै डर थियो भने अघि म किन त्यही बाटोमै ओर्लेर त्यो भाइहरूसँग म कुरा गर्थेँ त? उहाँहरूले प्रश्न राखे, आरोप लाएर होइन, म आफ्नो एउटा यहीँको म पनि एउटा पहिला जनता हो, आज प्रतिनिधि उहाँहरूले मलाई बनाउनु भएको छ। यो जनप्रतिनिधि बनिरहँदा मैले आफ्नो दायित्वबाट पन्छिदिनँ, तर आरोप लिएर म केही स्वीकार्दिनँ भनेर मेरो यही हो भनाइ।